पिउने पानीको व्यवस्था हुनु पर्यो। हाम्रो मेयर साहबलाई पनि यो कुरा पुगोस्,
हजुर,
अनि वाइफाई चल्नु पर्यो।
धरानको मेयर साहबलाई, र वाइफाई चाहिँ हुनु पर्यो।
वाइफाई हुनु
त्यति आज शनिबार होइन, कोही हुनुहुन्न होला वा सुनसान छ कि भन्दै थियो, तर यहाँ आएर देखेपछि मलाई अचम्म लाग्यो कि।
पर्यो। सुकाइ
अब आज मैले नुहाउन पनि पाइनँ, पानीको सर्टेज भएर।
अर्को आकर्षक यो एसटिएस रक गार्डनको अर्को आकर्षक यो पोखरी रहेको छ।
अब अहिले हामीले पानी यहाँ प्याक प्याक भयो, किनेर खाने ठाउँ पनि छैन।
छैन
एउटा यसो धारो राखिदिनु भयो भने मात्रै पनि
धारा। यतिखेर हामी सचेत धराने समूह एसटिएस रक गार्डनमा छौँ। सचेत धराने समुहद्वारा निर्मित यो पार्क यतिखेर एकदम बहुचर्चित कायम भएको छ। आन्तरिकदेखि लिएर राष्ट्रिय पर्यटकहरू भित्राउने अहिले मूल भूमिकासहित धरानमा हामी देख्न सक्छौँ। धरान बाहिरबाट पनि यत्तिकै पर्यटकहरू आउने क्रम जारी छ। कस्तो बनेको छ यो खोलादेखि वारिपट्टिको जुन रहेको भाग छ त्यो हो एसटिएस रक गार्डन। यसको पारिपट्टि विभिन्न अरू अन्य पार्कहरू पनि उत्तिकै रहेका छन्। हामी देख्न सक्छौँ अहिले यहाँनिर यो विशेष गरी चिल्ड्रेन पार्कमा बालबालिकाहरू रमाइलो गरिराखेका छन्। यतिखेर पर्यटकहरू यो धरान लेखिएको स्थानमा पनि आन्तरिक पर्यटक विकासको निम्ति यो एकदम ठुलो टेवा पुगेको छ। अहिले एउटा गन्तव्य पनि बन्नु सफल भएको छ। यो वारिपट्टि एसटिएस रक गार्डन पार्क रहेको छ भने पारिपट्टि म तपाईँलाई देखाउन चाहन्छु rose garden, Osho park, BP park, Sanskriti park, Dharan Ara Dharan park पनि रहेको छ। एकदमै बहुचर्चित अहिले यो पार्कहरूको पनि पार्कहरूको पार्क अवस्थामा रहेको यो अलिक माथिपट्टि हामी मौन पार्क पनि देख्न सक्छौँ, जहाँ चाहिँ एकदम मौनका क्षेत्र कायम गरिनेछ। यो आरा धरानमा फोटो खिच्ने उत्तिकै पनि भिडभाड पनि हामी देख्न सक्छौँ।
असाध्यै राम्रो। म पनि विराटनगरबाट हेर्न आएको होइन, असाध्यै मन पर्यो।
हजुर हजुर हजुर,
विराटनगरका बासिन्दा मेरो साथीभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, यो गुम्बा के अरे यो ठाउँ
ओसो ओसो
ओसो
ओसो, यो ओसो
धरान ओसो
पार्क भन्छ,
भन्ने ठाउँ चाहिँ
पार्क
पुरानो ओसो पार्क। हजुर,
अवश्य पनि एकचोटि घुम्न आउनु होला।
विराटनगर आउनुभएको, यहीँ घुम्न आउनुभएको
हजुर, विराटनगरबाट आएको, यही घुम्न भनेर आएको।
होइन, हामी धरानका पनि छौँ, उहाँ चाहिँ हाम्रो पाहुना
हुन्छ।
उहाँ चाहिँ धरानको हो।
आउनुभएको।
ए हजुर, धरानको हुनुहुन्छ, उहाँ चाहिँ विराटनगर के
हजुर धरान।
हजुर,
पाउनुभयो त? विराटनगरको जस्तै यहाँको कतिवटा पार्क घुम्नुभयो कि यहीँ मात्रै अहिले धरान, यो धरान मात्रै घुम्दै हुन्छ?
म फर्स्ट टाइम हिजो भर्खर आएको, भन्नुको मतलब यहाँ पाहुना चाहिँ आउनु त धेरै आइन्छ, दिदीको घर यहीँ छ, तर पनि आज पहिलोचोटि अब हिजो भर्खर आएकोले अझै घुम्ने अरू पनि, तर सबभन्दा मन पऱ्यो चाहिँ यही ठाउँ,
हजुर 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 हजुर, के के देख्नुभयो त भनिदिनु थोरै।
असाध्यै राम्रो। यहाँ के चाहिँ छैन, ए फोटो खिच्दैछौँ, टिकटक बनाउँदैछौँ, असाध्यै राम्रो छ यहाँ एकदमै।
फोटो खिच्दा खिच्दै हुन्छ, पुरा फोटो खिच्दै मजामा। हजुर हजुर, तर पर्यटक क्षेत्रको लागि विकासमा टेवा पुग्छ जरुरी यसले होइन त?
यहाँनिर चाहिँ टेवा पुग्ने विकासको लागि चाहिँ हामीलाई यहाँ पानीको व्यवस्था हुनु पर्यो होइन, बाहिरबाट आएकोलाई यहाँ होइन।
होइन होइन, यो
र अर्को कुरा यहाँ वाइफाइको व्यवस्था हुनु पर्यो, पिउने पानीको व्यवस्था हुनु पर्यो।
पिउने पानीको व्यवस्था।
हाम्रो मेयर साहबलाई पनि यो कुरा पुगोस्,
हजुर,
अनि वाइफाई चल्नु पर्यो।
धरानको मेयर साहबलाई, र वाइफाई चाहिँ हुनु पर्यो, वाइफाई हुनु पर्यो।
वाइफाई हुनु पर्यो यहाँ।
यहाँ वाइफाई भयो भने यति मात्रै होइन, यहाँ लाखौँ करोडौँ जनता हुन्छ।
वाइफाई अहिले विशेष निःशुल्क वाइफाई हुनु पर्यो, खाने पानी निःशुल्क हुनु पर्यो, खाना र वाइफाई निःशुल्क।
निःशुल्क वाइफाई हुनु पर्यो बरु। हजुर, यति दुईवटा चाहिँ एकदमै आवश्यक देखेँ मैले यहाँ।
अन्य त अरू व्यवस्था गरिहाल्छन् मान्छेले।
अरू त यहाँ सबै आफै गरिहालिन्छ नि, त्यति दुईवटा चाहिँ आवश्यक छ यहाँ, खानेपानीको आवश्यक रहेछ यहाँ।
हजुर हजुर, ए ल, वाइफाई र खाने पानी। हजुर हजुर, के छ यो पार्कको निर्माणको के छ, कसले बनायो भन्ने के के छ? धरानको मेयरको बारेमा कति सुन्नुहुन्छ विराटनगरतिर, हेर्नुहुन्छ युट्युबमा के के देख्नुहुन्छ, के के पाउनु?
ए मजाले मजाले हेरिन्छ पनि।
धरानको बारेमा के छ विराटनगरमा हो होला, कस्तो छ धरानको बारेमा चाहिँ के छ होला, कसरी हेर्छन् विराटनगरको मान्छेले धरानलाई कसरी हेर्छ?
धरानको बारेमा साह्रै राम्रो छ उहाँले पानीको व्यवस्था। अहिले चाहिँ फेरि म हिजो धरान आएँ, पानीको अलिक एकदमै कन्जुसै गरे जस्तै भयो आजकल मेयर साहबले।
हजुर, अलिक सर्टेज,
पहिला चाहिँ एकदम पानी प्रशस्त थियो, अब आज मैले नुहाउन पनि पाइनँ, पानीको सर्टेज भएर एउटा सानो ट्याङ्की मात्र भरियो।
अलिक सुकाइ,
यो चाहिँ मेयर साहबलाई खबर पुग्यो, पानी चाहिँ एकदम सुक्खामय भएछ, नुहाउन मैले पाइनँ।
अनि सुक्खा याम लागेपछि
पानी चाहिँ प्रशस्त पहिला जसरी भोट दिने बित्तिकै उहाँले एकदम के धरानको जनतालाई वाउ वाउ बनाउनु भएको थियो, अझै पनि भयो भने उहाँ अझै पनि माथि पुग्न सक्नुहुन्छ।
पाउनु भएन।
धरानको जनतालाई चाहिँ धरानको जनताको आवाज चाहिँ उहाँसँग पनि पुगोस् र पानीको व्यवस्था पनि उहाँले
कहाँ जानुहुन्छ? चिप्लेटी खेल्न जाने? नानी जुत्ता लगाउँदै गर्नु।
अझै गर्नुहोस् होइन त। त्यो के धरानवासी हुनुहुन्छ उहाँ,
गर्नुहोस्। उहाँ धरानवासी
हजुर हजुर, धरानका।
उहाँलाई सोध्नु पर्यो, धरानबाटै हुनुहुन्छ तपाईँ चाहिँ के छ, तपाईँलाई अलिक पानीको सर्टेज अनुभव भएको हो?
होइन, साह्रै साह्रै पानी अब यो चैत वैशाखमा यति सर्टेज हुन्छ है पानीको।
हजुर
अब हामीलाई भुइँको ट्याङ्की हामीले फुल भर्न पाउँदैनौँ होइन, टपमा त कसरी चढाउने चढाउने होइन। अरू धरानमा त सबै अब वातावरण मौसम यताउता सबै राम्रो छ के होइन।
सबै ठिक छ। अहिले अलिक खडेरीको मौसम भएर नि होला पानीको सर्टेज चाहिँ भएको।
होइन, खरेलीको मौसम भन्दा पनि यो पुसबाटै दिन बिराएर पानी आउन थालेछ हौ।
हजुर हजुर। कुन ठाउँमा हजुर धरान?
हाम्रो चाहिँ यो हाम्रो चाहिँ गणेशमान चोकमा न्यू विकास मार्ग भन्छ होइन, जो न्यू पशुपति चोक भनौँ न, त्यहाँनिर हो हाम्रो घर होइन।
हजुर हो, अलिक सर्टेज छ अहिले। हजुर हजुर हजुर।
त्यो एरियामा अब अरूतिर चाहिँ के कसो छ म जान्दिनँ होइन। त्यो एरियामा चाहिँ भन्नुहुन्छ भने अब दिन बिराएर पानी आउने, अनि अब पानी पनि यति सानो आउने, अनि अब यो कसै कसैले डाइरेक्ट मोटरहरू पनि चलाउनुहुन्छ अरे मोटरमा चाहिँ होइन।
हो, त्यो चाहिँ नियन्त्रण गर्नु पऱ्यो।
त्यो चाहिँ अब उहाँहरूले गर्नु पऱ्यो, रोक्नु पऱ्यो, कसले कहाँ गर्नुहुन्छ त्यस्तै सुनिन्छ क्या। अब यस्तो गरेर चाहिँ अब सर्वसाधारणलाई चाहिँ पानी कम
ए
सिम्पललाई
आएको,
ठिक छ, अहिले पानी सर्टेज छ, ठिक छ।
भएन, पानीको आवश्यकता
अहिले यो पार्कको बारेमा थोरै कुरा गरौँ न त।
पानी सर्टेज।
पार्क चाहिँ के छ?
पार्क चाहिँ होइन, पार्क त म अब मेरा पाहुनाहरू आउने जतिलाई म सबैलाई लिएर आउँछु यो पार्कमा होइन।
तपाईँ त कतिचोटि आइसक्नु पार्कमा? लिएर आउनु।
हाम्रो घरको उहाँ सरले चाहिँ साह्रै राम्रो गर्नुभएको छ। यो चाहिँ अहिले पनि म हेर्छु, आनन्द लाग्छ क्या यो ओसो होइन।
के धरानको विकास भयो जस्तो लाग्यो हजुर?
एकदम एकदम यो चाहिँ पर्यटक क्षेत्र हेर्दा पनि यो अब यति मान्छेहरू है, अहिले अलिक छुट्टी भएपछि बच्चाहरूको ऊ भएपछि होइन।
हजुर हजुर। आज अलिकति यो शनिबार नभए तापनि भिडभाड निकै छ, किनकि शनिबारको दिन विशेष गरी भिडभाड त हुन्छै हुन्छ।
हो म अहिले यही हेर्दै थिएँ मैले। हजुर, म बहिनीहरूलाई नि भन्दै थिएँ आज शनिबार होइन कोही हुनुहुन्न होला वा सुनसान छ कि भन्दै थिएँ, तर यहाँ आएर देखेपछि मलाई अचम्म लाग्यो कि यति आउनुभएको छ सबैजना होइन। अनि एकदम धरानको यसै गरी विकास हुँदै गयो भने नि एकदम एकदम हाम्रो धरानको चाहिँ अब भनौँ न अब
कि पार्क मात्रै विकास भएको कि बाटोघाटो पनि के छ विकास?
होइन, बाटोघाटो त साँच्चै भन्ने भने हाम्रो धरान हेरिकन त अन्त बाटोघाटो त बनेकै छैन हौ।
कस्तो अनुभव गर्नुभएको छ हजुरले? छैन,
हाम्रो धरानमा हेर्नु कुना कानी जहाँ पनि पिच छ हौ, किन भन्नु त, जहाँ छ अब हाम्रो पछाडिको उहीँ हुनुहुन्छ होइन, उहाँहरूको विराटनगरको त भर्खरै अब बाटोहरू बन्दैछ।
छ बाटो पिच छ। हजुर। अब उहाँ विराटनगर यहीँ हुनुहुन्छ प्रत्यक्ष?
हाम्रो धरानमा हेर्नु न कहाँ छैन बाटो भन्नु त, जहाँ पिच पुगेको छ होइन।
बाटो बन्दै पुरानो अलिकति विकास छिटो भएको ठाउँ पनि धरान पनि मानिन्छ।
धरान हो। अब अलिकति यो ओसोबाट या हामी यो ओह्रालो झर्ने चाहिँ यो आउने चाहिँ अलिकति यहाँ थोरै चाहिँ बाटो होइन।
यो नानीलाई डिस्टर्ब गरेर।
जाने बाबा जाने हो, यो चाहिँ अलिकति भइदिएदेखि हुन्थ्यो होइन।
ल हस् हस्, धन्यवाद।
हराखी छैन।
ल विराटनगरबाट मैले आउने पाहुनालाई थोरै सोध्दा है,
हजुर
हजुर
अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ भने खानेपानी बाहेक अरू के सन्देश दिन चाहनुहुन्छ अहिले दिन सक्नुहुन्छ पार्कको बारेमा के?
खाना यहाँ त मलाई एकदम आनन्द लाग्यो, एकदम आनन्द। यहाँ अरू साह्रै शीतल, विराटनगरभन्दा धेरै शीतल हो धरान ठाउँ होइन।
तलभन्दा शीतल पनि छ होइन त? धरानकै तल भान्चोकदेखि तलभन्दा पनि माथि अलिकति यो शीतल पनि छ।
माथि अलिक धेरै धेरै एकदमै राम्रो। यहाँ अलिक वाइफाइको व्यवस्था र पानीको व्यवस्था भयो यहाँ एकदम पानीको, किनभने अब अहिले हामीले पानी यहाँ प्याक प्याक भयो, किनेर खाने ठाउँ पनि छैन।
पिउने पानीको व्यवस्था हुनु पर्यो।
एउटा यसो धारो राखिदिनु भयो भने मात्रै पनि
छैन हो। धारा चाहिँ पारिपट्टि छ, वारी छैन।
यत्रो अब यहाँ हेर्नु यत्रो उहाँ पर पुग्नु पऱ्यो नि त खानाको लागि, पानीको व्यवस्था चाहिँ यहाँ हुनु पऱ्यो।
हजुर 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 हो, गर्नु पर्यो। हस्, धन्यवाद हजुर, ल शुभकामना हस् हस् उहाँहरूलाई।
हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्।
हस्, यो केबाट आउँछ भाइ?
अहिले हामी यो र भर्खरै मात्रै हामी केही पर्यटकहरूसँग पनि कुराकानी गऱ्यौँ र त्यस्तै अब हामी यो पार्कको एसटिएस रक गार्डन पार्कको अब हामी थोरै तल्लो भागतिर पनि झर्दैछौँ। यसरी बाटोबाट अलिक यो अहिले सुक्खायाम भएको कारणले गर्दा नि यहाँ तपाईँ देख्न सक्नुहुन्छ अलिकति सुक्खा सुक्खा नै हुन्छ। अब केही यहाँ धारा खानेपानीको व्यवस्था पनि अवश्य पनि गर्ने यहाँको व्यवस्थापन समितिले जनाएको छ। र यसरी अहिले हामी एउटा तपाईँलाई म आकर्षक चिज यहाँको अर्को आकर्षक भनेको पोखरी पनि छ यहाँ। यहाँ सानो माछा पोखरी रहेछ, जापानिज पिसेसको जापानिज फिसहरू यहाँ माछाहरूको निकै उत्कृष्ट यहाँ पोखरीभित्र हामी देख्न सक्छौँ। र अहिले यसरी यो पोखरीमै यो माछाहरू अहिले उक्लिरहेको हुन्छ। यो अलि अलिक गरम भएको कारणले गर्दा पनि यहाँ यो अर्को आकर्षक यो एसटिएस रक गार्डनको अर्को आकर्षक यो पोखरी रहेको छ। एकदमै आकर्षक र महँगो महँगो माछाहरू यहाँ राखिएको छन्। सबै दाताहरूले दान गर्नुभएको माछाहरू यहाँ हामी देख्न सक्छौँ। यहाँ तल्लोपट्टि पनि यस्तै पोखरी रहेको छ भने माथिल्लोपट्टि पनि पोखरी रहेको छ। र यस्तै गरी यो एसटिएस रक गार्डन निकै ठुलो क्षेत्रफलमा पनि भएको पनि जान्न चाहन्छु। एकदम हरियो अहिले यस्तो मौसममा पनि उहाँहरूले निकै राम्रो मेन्टेन गर्नुभएको छ। भर्खरै मात्रै यहाँ तपाईँ देख्नुभयो पोखरीमा माछाहरू गतिविधिहरू। यसै गरी यो एसटिएस रक गार्डनको अन्य जानकारी अवश्य पनि म तपाईँलाई दिनेछु। अहिलेको लागि हस् त, हजुरसँग म छुट्न चाहन्छु। धन्यवाद।